आज तपाईँले भन्नुहुँदैछ कि सुभाष घिसिङले गोर्खाल्यान्ड बुझाउनु सकेन अरे, माक्पालाई बुझाउनु सकेन अरे, तत्कालीन माक्पालाई, भारत सरकारलाई गोर्खाल्यान्ड बुझाउनु सकेन अरे। माक्पा, तत्कालीन माक्पालाई केही भनेर म कन्ट्रोभर्सीमा जान चाहदिनँ, किनभने तत्कालीन माक्पाको कारणले गर्दा नै हामीले, हाम्रो परिवारले, पानीघट्टाको थुप्रै परिवारहरूले 28 महिना पानीघट्टा छोडेर हिँड्नु परेको, सिआरपीले होइन, 86को गोर्खाल्यान्ड आन्दोलन माक्पाको उसले गर्दा। तर म कन्ट्रोभर्सीमा जान चाहदिनँ उहाँहरूले के गरे भनेर। तर भारत सरकारलाई गोर्खाल्यान्ड बुझाउनु सकेन अरे सुभाष घिसिङले। तब विमल गुरुङले किन बुझाउनु सकेन त? तपाईँले किन बुझाउनु सक्नु भएन गोर्खाल्यान्ड? तपाईँले त सम्पूर्ण भारत मात्रै नभएर विश्वको गोर्खाले तपाईँलाई साथ दिएकै हो त। तिन तिनवटा आन्दोलनमा तपाईँलाई 13मा पनि साथ दिएको, 7मा पनि साथ दिएको, 17मा पनि साथ दिएको हो त। तपाईँले गोर्खाल्यान्ड कसरी बुझाउनु भारत सरकारलाई? जय गोर्खा सबैमा। हिजो दिल्लीको जन्तर मन्तरबाट गोजामुमोको अध्यक्ष विमल गुरुङज्यूले दिल्लीमा सरकारलाई गोर्खाल्यान्डको बारेमा बताउनु पर्नेमा सुभाष घिसिङ, हाम्रो आपा, महान आपा सुभाष घिसिङको खोइरो खनेछन् त्यहाँनिर गएर। अनि यहाँनिर म के कुरा भन्छु भने, तपाईँहरूको राजनीति यति तुच्छ भइसक्यो कि सुभाष घिसिङको नाम नलिकन, सुभाष घिसिङलाई गाली नगरिकन, सुभाष घिसिङलाई उहाँको गल्ती नदेखाइकन तपाईँहरूलाई खाएको पनि पच्दैन। तपाईँहरूले आफ्नो राजनीतिक केरियर त खतम गर्नुभयो, गोर्खाहरूको भविष्य त खतम गर्नुभयो भयो। बितेर गएको महान व्यक्ति जसले गोर्खाल्यान्ड चिनाए, गोर्खालाई भारतमा कसरी बाँच्नुपर्छ, हाम्रो अस्मिता कस्तो छ, माटोको परिचय, सब कुरो हामी जाति सिकाउने व्यक्तिलाई दिल्लीमा गएर उनले गोर्खाल्यान्ड बुझाउनु सकेन भनेर भन्नु हास्यास्पद कुरो हो। विमल गुरुङ दाजुले, तपाईँले गोर्खाल्यान्ड कति बुझ्नुभएको छ पहिला भन्नुहोस्। तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो म बताउन चाहदिनँ। तपाईँलाई सुभाष घिसिङले ल्याएर डिजिएचएससीको काउन्सिलर बनाउनु भयो। आज तपाईँले भन्नुहुँदैछ कि सुभाष घिसिङले गोर्खाल्यान्ड बुझाउनु सकेन अरे, माक्पालाई बुझाउनु सकेन अरे, तत्कालीन माक्पालाई, भारत सरकारलाई गोर्खाल्यान्ड बुझाउनु सकेन अरे। माक्पा, तत्कालीन माक्पालाई केही भनेर म कन्ट्रोभर्सीमा जान चाहदिनँ, किनभने तत्कालीन माक्पाको कारणले गर्दा नै हामीले, हाम्रो परिवारले, पानीघट्टाको थुप्रै परिवारहरूले 28 महिना पानीघट्टा छोडेर हिँड्नु परेको, सिआरपीले होइन, 86को गोर्खाल्यान्ड आन्दोलन माक्पाको उसले गर्दा। तर म कन्ट्रोभर्सीमा जान चाहदिनँ उहाँहरूले के गरे भनेर। तर भारत सरकारलाई गोर्खाल्यान्ड बुझाउनु सकेन अरे सुभाष घिसिङले। तब विमल गुरुङले किन बुझाउनु सकेन त? तपाईँले किन बुझाउनु सक्नु भएन गोर्खाल्यान्ड? तपाईँले त सम्पूर्ण भारत मात्रै नभएर विश्वको गोर्खाले तपाईँलाई साथ दिएकै हो त। तिन तिनवटा आन्दोलनमा तपाईँलाई 13मा पनि साथ दिएको, 7मा पनि साथ दिएको, 17मा पनि साथ दिएको हो त। तपाईँले गोर्खाल्यान्ड कसरी बुझाउनु भारत सरकारलाई? आज विमल गुरुङ स्टेजमा आएर बोल्ने जुन अवस्था बनाइदिएको छ नि, त्यो सुभाष घिसिङको अवस्था हो। यदि सुभाष घिसिङले विमल गुरुङलाई तकभरबाट बोलाएर राजनीतिमा नहालेको भए आज विमल गुरुङको परिचय दार्जिलिङ र त्यो तकभर वरिपरि मात्रै हुन्थ्यो, कहाँ हुन्थ्यो हामी जान्दैनौँ। तपाईँ न त पार्टीको नेता हुनुहुन्थ्यो, न त कुनै गोर्खाल्यान्डको नेता हुनुहुन्थ्यो, न त पार्टीको नेता हुनुहुन्थ्यो। आफ्नो गुरुलाई नसिकाउनुहोस्, आफ्नो बाउलाई नसिकाउनुहोस् कसरी के गर्नुपर्छ भन्ने कुरो। तपाईँहरूले राजनीति गर्नुहोस् न, अगाडि बढ्नुहोस् न, गोर्खाल्यान्डको लागि अगाडि बढ्नुहोस्, के के माग्नु हुँदैछ त्यो बढ्नुहोस् न। त्यो मञ्च कहाँ माक्पाले त्यो दिल्लीमा जन्तर मन्तरमा सजाएको मञ्च के सुभाष घिसिङको खुइरो खन्नुको लागि सजाएको मञ्च हो? रोशन गिरीलाई सिक्स सेड्युल हामीले रोकेको भन्नुको लागि सजाएको मञ्च हो र त्यो? त्यो मञ्च तपाईँहरू गोर्खाल्यान्ड भारत सरकारलाई कसरी बताउनु सक्नुहुन्छ दिल्लीमा गएर? त्यसको लागि उनीहरूले त्यो 2 दिनको सेमिनार आयोजन गरेको त, धरना प्रोग्राम आयोजन गरेको होइन? तपाईँहरू त गएर त सुभाष घिसिङकै खैरो खन्नु, सुभाष घिसिङकै खैरो खन्नु, सुभाष घिसिङदेखि त अगाडि बढ्नै सक्नु हुँदैन। अनि तुलनात्मक दृष्टिकोणले हेर्नु भने तपाईँ र सुभाष घिसिङको के अरे तुलनै हुँदैन। हामीले त भन्नु छोडेको, मैले त विशेष गरेर क्षेत्रीय पार्टीको कुनै नेतालाई केही नराम्रो नभनौँ। हामी क्षेत्रीय एकता हुनुपर्छ, हाम्रो मुद्दा प्राप्तिको लागि हामी क्षेत्रीय गठबन्धन हुनुपर्छ, तगडा हुनुपर्छ। हामी कुनै पनि, मैले अहिलेसम्म क्षेत्रीय पार्टीलाई धेरै भयो क्रिटिसाइज गर्नु छोडेको, तर तपाईँले त हाम्रो आपा गोर्खाको, भारतीय गोर्खाहरूको पितामहलाई गएर पनि, दिल्लीमा गएर पनि उहाँलाई गाली गर्नुहुन्छ। गर्नु चाहिँ केही सक्दैन तपाईँले, फेरि सुभाष घिसिङलाई गाली गर्ने यस्तो बानी छोड्नुहोस् तपाईँहरूले। यहाँ हग्नेलाई भन्दा देख्नेलाई लाज भइसक्यो। आज तपाईँहरूको कारणले गर्दा छैटौँ अनुसूची ब्लक भइदियो अनि गोर्खाको यो अवस्था पुगेको छौँ हामी आज, घरको न घाटको अवस्था पुगेको छौँ तपाईँहरू जन्मिनुको कारणले गर्दा। अनि त्यहाँ गएर आप्पालाई गाली दिनुहुन्छ तपाईँहरूले। गोर्खाल्यान्ड तपाईँले भन्दा, आप्पाले भन्दा तपाईँले ज्यादा जान्ने, आप्पाले जान्दै जानेन गोर्खाल्यान्ड। अनि तपाईँले जानेर त फेरि ल्याउनु के भयो? ल्याउनु भयो केही? दागो पापा भन्दा एउटा सानो चिज भित्राएर बङ्गालको इसारामा, बङ्गालको आशीर्वादमा, बङ्गालको पैसामा सुभाष घिसिङको सत्ता खतम गरेर आज गोर्खाहरूलाई कस्तो अवस्थामा पुर्याउनु भयो। आज स्वयं तपाईँ घरको न घाटको भइराख्नु भएको छ। यो कुरो बुझ्नुहोस्। गोर्खा हो, गोर्खा भएर सिक्नुहोस्, आफ्नो गुरुलाई प्रणाम गर्नु जान्नुहोस्। तर सुभाष घिसिङलाई यसरी भन्दाखेरि पनि एउटा दुःख लाग्दो कुरो मलाई के लाग्छ भने, दिल्लीको जन्तर मन्तरमा गएर विमल गुरुङले सुभाष घिसिङले गोर्खाल्यान्ड बुझाउनै सकेन भनेर भन्दाखेरि पनि गोरामुमो पार्टीको कुनै नेतृत्वबाट एउटा प्रतिक्रियासम्म नआउनु, यो झन् दुःख लाग्दो कुरो, आश्चर्य लाग्दो कुरो। गोरामुमोको मुखै बन्द भएको छ कि के भएको छ पनि विमल गुरुङको विरोधमा बोल्नै नसक्ने, विमल गुरुङको स्पष्टीकरण दिनै नसक्ने, पार्टीको सेन्ट्रल लिडरहरूले भाजपाको उसमा स्टेटमेन्ट दिनै नसक्ने, यो कस्तो खालको राजनीति हो? कि सुभाष घिसिङलाई अब जिएनएलएफले बन्द गरेर राखिदिएको हो? तर गोरामुमोले सुभाष घिसिङलाई बन्द गरे पनि हामी गोरामुमोले, हामी जस्तो व्यक्ति जो सुभाषवादीहरू छौँ, आप्पालाई खोइरो खनेको, आप्पाको बारेमा प्रोपोगन्डा गरेको सहँदैनौँ। आप्पा गोर्खा नेता थिए, गोर्खा नेता हुन्, उनले नै गोर्खाल्यान्ड भन्न सिकाएको। आज विश्वभरिको गोर्खाले यदि गोर्खाल्यान्डलाई माया गर्छ भने, गोर्खाल्यान्डको आवाज यदि रगत रगतमा बगेको छ भने, भारत सरकारले गोर्खाल्यान्ड जान्दछ भने, गोर्खा चिन्दछ भने त्यो एकल नेता सुभाष घिसिङको कारणले हो। र कुनै नत्थु गैराहरूले, ऐरा गैरा नत्थु खैराले सुभाष घिसिङलाई क्रिटिसाइज नगरून्। आफ्नो आफ्नो पार्टीको एजेन्डा लिएर तपाईँहरू चल्नुहोस्, तपाईँहरूको मुद्दा के हो त्यसमा अगाडि बढ्नुहोस्। तर सुभाष घिसिङ यस्तो, सुभाष घिसिङ उस्तो भनेर तपाईँहरूले आफ्नो कमजोरी, तपाईँहरूमा भएको तुच्छतापन देखाउनु हुँदैछ। जनतालाई थाहा छ को कस्तो छ, को कस्तो छ। सुभाष घिसिङ हुँदा गोर्खा हिल कस्तो थियो, कति सान बान र शानमा भारतीय गोर्खा बाँचेको थियो, अनि आज सुभाष घिसिङ नहुँदा हाम्रो अवस्था के पुगेको छ नेताहरूले भन्नु पर्दैन। जनतालाई थाहा छ, भारत सरकारलाई थाहा छ, यहाँको नेताहरूलाई भारत सरकारले नारी छामिसकेको छ। सुभाष घिसिङ हुँदा दिल्ली र कलकत्ता काँप्थ्यो, अहिले हाम्रो नेताहरू सानो सानो दिल्ली र कलकत्ताको नेताको पछाडि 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 हिँड्ने भएको छ। र सुभाष घिसिङको क्रिटिसाइज नगर्नुहोस्, गोर्खाल्यान्डको लागि अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ। तर आप्पा सुभाष घिसिङको नराम्रोपनलाई हामी सुभाषवादी सहँदैनौँ। र विमल गुरुङको यो स्टेटमेन्टलाई म सचित गतराज एउटा सुभाषवादी योद्धा भएको कारण म खण्डन गर्दछु अनि पूर्ण रूपले खण्डन गर्दछु। जय गोर्खा, जय सुभाष।